हेलो एभ्रिवान, आज हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको युनिट लोड मेथड अथवा यसलाई हामी भर्चुअल वर्क मेथड पनि भन्छौँ। यो टपिकबाट इक्जाममा सोधेको 15 मार्क्सको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ है। यो क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ हैन, मल्टिपल टाइम सोधिसकेको छ यो प्रोब्लम। प्रोब्लम सोल्भ गर्न गइरहेको छौँ हामी ट्रसको है। म क्वेसन देखाउन चाहे। यो क्वेसन चाहिँ तपाईले यदि ओल्ड क्वेसन पल्टाएर हेर्नु भएको छ भने एकदम धेरै टाइम सोधेको क्वेसन र इम्पोर्टेन्ट मध्येको एउटा क्वेसन हो यो है। ट्रसको क्वेसन सोध्यो भने कि त यसरी सोध्छ, होइन भने चाहिँ तपाईलाई यसैलाई यस्तो पल्टाएर सोधिदिन्छ क्या है, कि यो भर्टिकली टाइपको सोधेको छ होइन, अहिले यसरी सोध्यो, होइन भने तपाईँको ठ्याक्क यसरी होरिजेन्टल बनाएर सोधिदिएको हुन्छ। तपाईँले एउटा प्रोब्लम यस्तो मजाले बुझ्नु भएको छ भने यसलाई होरिजेन्टल बनाएर सोधोस् कि इन्क्लाइन बनाएर सोधोस् कि भर्टिकल नै बनाएर किन नसोधोस्, मजाले सोल्भ गर्न सकिन्छ है। यसको कन्सेप्ट लिएर जान्छौँ आज हामी। यो हेर्नु त 2025 को स्प्रिङ न्यू सिलेबसमा सोधेको छ, 2024 को पनि स्प्रिङमै न्यू सिलेबसमा 15 मार्क्समा सोधिसकेको प्रोब्लम है। एकदम इजी छ, केही पनि गाह्रो छैन हैन। यसमा हामीले गर्ने भनेको के हो भन्दाखेरिमा गिभन लोडिङ, यहाँभन्दा अगाडि हामीले एउटा प्रोब्लम गरिसकेको छौँ हैन, जुन चाहिँ प्रोब्लम भनेको सेम यस्तै नै हो हैन, फिगर फरक हो, तर त्यसमा मिसफिटको कारणले गर्दाखेरि र टेम्परेचरको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन सोधेको थिएन। तर यसमा चाहिँ डिफ्लेक्सन चाहिँ यो कतै मिसफिट पनि छ, कुनै मेम्बरमा टेम्परेचर राइज भइरहेको छ भनेर क्वेसनले भनेको छ। त्यो भइसकेपछि कसरी गर्ने भन्ने कुरा हेर्छौँ। र यसको मेन गर्नुपर्ने काम भनेको चाहिँ के हो भन्दाखेरिमा हामीले अप्लाइड मेकानिक्समा जसरी यो ट्रसको प्रत्येक मेम्बरहरूमा लाग्ने फोर्स निकालेको थियौँ नि, हो कि होइन? यो मेम्बर, यो ट्रसमा यो जुन गिभन लोडिङको कारणले गर्दाखेरि त यो ट्रसको प्रत्येक मेम्बरमा फोर्स त आइरहेको हुन्छ हैन, एक्जियल फोर्स आउँछ है, कि त टेन्साइल हुनसक्छ कि त कम्प्रेसन हुनसक्छ। जहिले पनि ट्रसको मेम्बरहरूमा आउने फोर्स भनेको एक्जियली मात्र आउँछ, कहिले पनि अरू बेन्डिङ पनि आउँदैन, अरू सियर फोर्स पनि आउँदैन, एक्जियली फोर्स मात्र आउँछ हैन। अब यो गिभन लोडिङको कारणले गर्दाखेरि लाग्ने फोर्स निकाल्छौँ, जसलाई हामी पी फोर्स भनेर भन्छौँ। यो भनेको पी फोर्स भनेको गिभन लोडको कारणले गर्दाखेरि आउने फोर्सलाई पी फोर्स भन्छौँ। अर्को हामी के फोर्स निकाल्छौँ, यो भनेको युनिट लोड हो। र यो के भनेको चाहिँ जुन पोइन्टमा हामीलाई डिफ्लेक्सन निकाल भनेको छ, डिफ्लेक्सन दुई तरिकाले सोध्न सक्छ, कि त होरिजेन्टल डिफ्लेक्सन कि त भर्टिकल डिफ्लेक्सन। होरिजेन्टल डिफ्लेक्सन भन्यो भने जुन पोइन्टमा सोधेको छ त्यही पोइन्टमा हामीले होरिजेन्टल्ली युनिट लोड लगाउने हो, र भर्टिकल भन्यो भने भर्टिकल्ली युनिट लोड लगाउने हो। यो आउने भनेको चाहिँ यो गिभन लोड भयो, यो युनिट लोड, ल यति भयो। अनि हाम्रो डिफ्लेक्सनको फर्मुला भनेको सिम्पल के हो, PKL by AE है त, यति हो यो। अथवा यसलाई भन्छौँ हामी PL by AE into के लेख्छौँ। अब यो PL by AE भनेको चाहिँ के हो त? PL by AE भनेको गिभन लोडको कारणले गर्दाखेरि एक्जियली मेम्बरमा कुनै एउटा मेम्बर एक्जियली मेम्बर छ, यस्तो मेम्बर छ भने यसमा यो फोर्स लागेको छ, पी भन्ने फोर्स लागेको छ भने यो पी फोर्सको कारणले गर्दाखेरि यसमा आउने डिफ्लेक्सन कति हो भनेर कसैले सोध्यो भने यसको फर्मुला त PL by AE हो नि, हो कि होइन? PL by AE हो। अब यो PL by AE ले तपाईँले केले मल्टिप्लाई गर्नुभयो भने यति यो भनेको पनि हाम्रो डिफ्लेक्सन नै हो। यसलाई केले मल्टिप्लाई गर्नुभयो भने अब जुन पोइन्टमा यो के फोर्स अथवा युनिट लोड लगाएको छौँ त्यो पोइन्टको चाहिँ के आउँछ भन्दाखेरिमा हामीलाई डिफ्लेक्सन आउँछ है। यो भयो। अब तपाईँलाई त क्वेसनले अब यो लोडिङ अथवा पी फोर्सको कारणले गर्दाखेरि अथवा युनिट लोडको लागि मात्र भनेर सोधे आउँदैन क्या, कहिलेकाहीँ मिसफिट। अब ट्रस बनाउँदै जानुभयो होइन, अब यसरी ट्रस बनाउँदा बनाउँदै होइन, जस्तै यो ट्रस छ मानौँ, यो ट्रस बनाउँदाखेरि यति मिसफिट भयो अरे क्या है, यति जोइन्ट हुन पाएन नि त हो, यो यति सिएमले मिसफिट भएको छ भन्ने कुरा पनि सोध्छ है। यतिले मिसफिट भएको छ भने त्यसलाई हामीले केले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। प्रत्येकलाई यो पी भनेको गिभन लोडिङको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन यति थियो नि, हो कि होइन, यति थियो, यसलाई पनि केले मल्टिप्लाई गऱ्यौँ, त्यो एउटा पाटो भयो। अनि यो मिसफिटको कारणले गर्दाखेरि जुन डिफ्लेक्सन भएको छ नि त्यसलाई पनि हामी केले मल्टिप्लाई गर्छौँ, तब पो हामीलाई जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टको डिफ्लेक्सन आउँछ नि। यो केले मल्टिप्लाई नगर्नेसम्म त त्यो पोइन्टमा सोधेको, जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टमा त आउँदै आउँदैन नि। यो के भनेको त हामीलाई सोधेको पोइन्टमा लगाएको युनिट लोड हो नि, हो कि होइन? अब यहाँ मिसफिट भएको छ भने यो मिसफिटको कारणले गर्दाखेरि जस्तै डेल्टा एल मिसफिट भनेको याम भयो मानौँ, याम यो त यहाँनिरको यो डिफ्लेक्सन छ, यति यो डिफ्लेक्सन नै हो। अब हामीले जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टको लागि त हामीले केले मल्टिप्लाई गर्नै पऱ्यो नि त होइन। त्यही भएर यसलाई पनि केले मल्टिप्लाई गर्छौँ। हेर्नु है, केले कति कति मल्टिप्लाई गर्यो त, एउटा गिभन लोडिङको कारणले गर्दाखेरि हुने डिफ्लेक्सनलाई केले मल्टिप्लाई गर्यो भने जुन पोइन्टमा के लगायौँ त्यो पोइन्टमा आउने डिफ्लेक्सन भयो, एउटा यो कारण भयो, एउटा भइसक्यो। अर्को भन्यो मिसफिट, मिसफिटको कारणले गर्दाखेरि अर्को भयो। अर्को टेम्परेचर, टेम्परेचर केले दिन्छ, टेम्परेचरको कारणले गर्दाखेरि हुने भनेको एल अल्फा टी हो कि होइन। मैले जेनरल कुरा भन्दैछु है, यसपछि हामी फटाफट न्युमेरिकल गर्छौँ, मजाले बुझ्छौँ, पहिला यति त बुझ्नु पऱ्यो नि त होइन। अब यो भनेको चाहिँ टेम्परेचरको कारणले गर्दाखेरि, ल यसलाई पनि मैले ल डेल एल टेम्परेचरको कारणले गर्दाखेरि हुने फर्मुला के हो, एल अल्फा टी भनेको यो जुन मेम्बरमा टेम्परेचर राइज अथवा इन्क्रिज भएको छ नि, टेम्परेचर डिफ्रेन्स त्यहाँ हुन्छ, यतिदेखि यति राइज भयो अथवा यतिले इन्क्रिज भयो यतिले डिक्रिज भयो भनेर सोध्छ, त्यो भनेको टी हो। अनि यो भनेको थर्मल एक्सपेन्सिभिटी दिएको हुन्छ, कोफिसियन्ट अफ एक्सपेन्सिभिटी, एल भनेको त्यही मेम्बरको लेन्थ दिएको हुन्छ होइन। अब यो भनेको त त्यो मेम्बरमा राइज अथवा डिक्रिज अथवा इन्क्रिज भएको टेम्परेचरले गर्दाखेरि त्यही मेम्बरको मात्र डिफ्लेक्सन हो यो त है। तर जब यसलाई हामी केले मल्टिप्लाई गर्छौँ, केले मल्टिप्लाई गर्ने बित्तिकै यो के भन्ने फोर्स जहाँ लगाएको छौँ त्यहाँ डिफ्लेक्सन आइदिइहाल्छ क्या। हेर्नु त, यो पनि डिफ्लेक्सन हो जुन पोइन्टमा के भन्ने फोर्स लगायौँ, यो पनि के फोर्स लगाएको पोइन्टको हो, यो पनि के पोइन्ट लगाएको फोर्सको हो, के फोर्स लगाएको पोइन्टको हो। भनेपछि एउटा दुईवटा तिनवटा भनेपछि टोटल डिफ्लेक्सन निकाल्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, 1 + 2 + 3 भनेको गिभन लोडिङको कारणले गर्दाखेरि त्यसलाई केले मल्टिप्लाई गर्दाखेरि आउँछ, मिसफिटको कारणले गर्दाखेरि त्यसलाई केले मल्टिप्लाई गर्दाखेरि आउँछ, र टेम्परेचरको कारणले गर्दाखेरि हुने डिफ्लेक्सन त्यसलाई केले मल्टिप्लाई गर्दाखेरि आउँछ। र टोटल डिफ्लेक्सन भनेको चाहिँ यो तिनटैको इफेक्टले गर्दाखेरि आउने डिफ्लेक्सन हो नि त, कुनै पोजिटिभ कुनै नेगेटिभ हुनसक्छ, जे पनि हुनसक्छ है। यो बुझ्नुभयो होला। अब यति बुझेको हो भने हामी प्रोब्लममा जान्छौँ। ल अब चाहिँ क्वेसन पढौँ है त। A pin jointed frame is as shown in figure. Find the horizontal deflection of joint D. D भन्ने जोइन्टमा होरिजेन्टल डिफ्लेक्सन निकाल भन्यो क्वेसनले, भनेपछि युनिलोड होरिजेन्टली लगाउनु पर्दो रहेछ। अब लेफ्ट राइट आफ्नो इच्छाले लगाउन पाइयो। Using the unit load method, unit load method use गरेर भन्छ, कहिलेकाहीँ भर्चुअल वर्क मेथड युज गरेर पनि भनिदिन सक्छ है। Member CB is fabricated 3 cm too long भनेको सिबी हेरौँ, सिबी भन्ने जुन मेम्बर छ यो मेम्बर चाहिँ 3 सेन्टी कति भन्यो, 3 सेन्टिमिटर टु लङ छ। फेब्रिकेट गर्दाखेरि चाहिँ 3 सेन्टिमिटर चाहिँ अलिकति लेङ्थी छ अरे क्या, भनेको लामो भइरह। भनेपछि त्यो 3 सेन्टिमिटर भनेको पनि आखिरमा डेल एल मिसफिटको कारणले गर्दाखेरि हो। यति भयो too long. Temperature of member GJ is increase by 40 centimeter. GJ भन्ने मेम्बरमा जुन यो GJ भन्ने मेम्बर छ यो मेम्बरमा टेम्परेचर 40 डिग्री सेल्सियसले के भयो डिक्रिज भयो भनेको छ, इन्क्रिज भयो यतिले। एन्ड अर्को है यो GF चाहिँ डिक्रिज भयो 45 25ले। GF भन्ने जुन छ यसमा चाहिँ डिक्रिज भएको रहेछ। राइज भयो भने खासमा थाहा छ नि होइन, अब कुनै मेम्बर छ यसमा टेम्परेचर राइज भयो भने यो त अलिकति अलिकति एक्सपान्ड हुन खोज्छ, त्यही भएर यो पोजिटिभ हुन्छ। घट्नु भनेको चाहिँ कन्ट्याक्ट हुन खोज्छ, त्यही भएर नेगेटिभ हुन्छ है। पछि the area of cross section of all member, all मेम्बरको लागि क्रस सेक्सनल एरिया दिएको छ 1500 square mm। Take Young modulus of elasticity 3 into 10 को power 5 newton per square meter and coefficient of thermal expansion पनि दिएको छ हामीलाई है। यो भ्यालु सबै दिएको छ। ल अब चाहिँ हाम्रो पहिलो काम भनेको गिभन लोडिङको कारणले गर्दाखेरि यो प्रत्येक मेम्बरमा आउने फोर्स निकाल्नुपर्छ है। गिभन लोडिङको कारणले गर्दाखेरि प्रत्येक मेम्बरमा आउने फोर्स निकालौँ। अब यसको लागि हामीले के गर्नुपर्छ, यसमा हेर्नु त एउटा रोलर एउटा हिन्ज छ। तपाईँले यो सपोर्ट रियाक्सन निकालेर तलबाट काम गर्दै जानुभयो भने पनि भयो, होइन भने पनि यो निकालिराख्नै पर्दैन नि त। तपाईँले कुनै पोइन्टमा हेर्नुहोस्, त्यो पोइन्टमा अब कुनै एउटा फोर्स चाहिँ इक्वेसन युज गर्दाखेरि आउँछ भने त्यहाँबाट काम गर्न सकियो। जस्तै यो आई भन्ने जोइन्ट लिनुभयो भने यसमा हेर्नु त एउटा भर्टिकल छ, दुईवटा होरिजेन्टल छ, भनेपछि भर्टिकल भन्ने मेम्बर आइजी त जहिले पनि जिरो हुने भयो। यो भनेको के रहेछ त, जिरो मेम्बर फोर्स रहेछ क्या। पहिला जिरो मेम्बर फोर्स चिनौँ है त, कुन कुन हुँदो रहेछ भन्ने कुरा सजिलो तरिकाले चिनौँ। यहाँ जिरो, यसमा चाहिँ फोर्स आउँदै आउँदैन। किन आउँदैन? तपाईँले यो जोइन्ट लिनुभयो भने summation FY equal to zero गर्नको लागि यसमा आउने फोर्सलाई रेसिस्ट गर्नको लागि अर्को कम्पोनेन्ट हुनु पऱ्यो नि त, भर्टिकल छैन भनेपछि यो जिरो।
अर्को हेरौँ, अब यसमा चाहिँ फोर्स आउँछ कि आउँदैन हेरौँ। जस्तै यो पोइन्टमा बसेँ मानौँ म होइन, एच भन्ने पोइन्टमा बस्यो भने summation Fy is equal to 0 गर्ने बित्तिकै यसमा आउला केही न केही, जति यसमा छ त्यति यसमा आउला। तर यसमा हेर्नु त एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै आउँदैन, यो पनि जेरो मेम्बर फोर्स हो। त्यसै गरी यो पोइन्टमा बस्नुभयो भने समेसन एफएक्समा आउँदैन, यो पनि जेरो मेम्बर फोर्स हो। समेसन एफएक्स गर्नु यो पोइन्टमा बसेर यो पनि जेरो मेम्बर फोर्स हो है। यसरी हामी यो पोइन्टमा बस्नुभयो भने जेरो मेम्बर फोर्स हुन्छ कि हुँदैन, यो चाहिँ अब यसको भ्यालु कति आउँछ होइन। अब एफएक्स छैन नि त, एफएक्स त भनेपछि यो पनि जेरो भयो क्या। यसरी हामी जेरो मेम्बर फोर्स पहिला पत्ता लगायो भने त्यसो सजिलो भयो। अब यो जोइन्टमा बस्नुहोस्, जोइन्ट I भनौँ होइन, जोइन्ट आईमा अब यहाँ 40 लागेको छ। हामी सबैलाई के गर्छौँ भन्दाखेरिमा यो जोइन्ट सेक्सनबाट जुन सेक्सनबाट काम गरे पनि हामी आउटवर्ड मान्छौँ, सबै फोर्सलाई आउटवर्ड मान्छौँ है, आउटवर्डलाई पोजिटिभ भनेर मान्छौँ। अनि यो भनेको एफआइजे आइजी भयो होइन, यसलाई आइजी भनौँ। अनि यो उतापट्टि गइरहेको छ, सबैलाई हामीले आउटवर्ड देखाउँछौँ, यो आइजे भयो। यो भनेको 40 किलोमिटर पनि हाम्रो लेफ्ट टु लागिरहेको छ। अब यो त सिधै जेरो भइहाल्यो यसको त होइन। अब यसको भ्यालु के भनेको दुइटै उतातिर लागेको छ, दुइटैलाई जोडेर इजिकल टु जेरो गरेपछि यसको भ्यालु त पक्कै पनि नेगेटिभ आउने भइहाल्यो। PIJ is equal to -45 kilonewton नेगेटिभमा है। अब यसै गरी हामीले अर्को पोइन्टमा बस्नु पऱ्यो। यो पोइन्टमा बस्नुभयो भने summation FX is equal to 0 गर्ने बित्तिकै यसको भ्यालु आउँछ क्या, किन एफएक्स गर्ने बित्तिकै जेरो गर्नुभयो भने यसको एउटा कम्पोनेन्ट एउटा यो मात्र हो नि त, यो त थाहा छ, एउटा अननोन भएपछि आइहाल्छ है। त्यो पोइन्टमा बसेँ म। त्यसपछि एङ्गल त निकाल्नु पऱ्यो होइन, अब किनभने यसलाई त रिजल्भ गर्नुपर्ने हुन्छ, यो एङ्गल निकाल्नु पऱ्यो। यो एङ्गल निकाल्न सिम्पल छ, यो दिएको छ अनि यति यो दिएको छ, तपाईँले टेन 6/4 गर्ने बित्तिकै हाम्रो यति एङ्गल आउँछ। टेन 6/4 गर्नुभयो भने यति आउँछ होइन। अब summation FX equal to 0 गर्नुभयो भने यसको एउटा कम्पोनेन्ट एउटा यो भनेपछि आइहाल्छ। समेसन एफएक्स इक्वल टु 0 दुइटै सेम डिरेक्सनमा छन्, हेर्नु त, यो जहिले पनि आउटर देखाउने है, यो चाहिँ अगाडिबाट जति भ्यालु आएको थियो नि यो भ्यालु जस्ताको त्यस्तै राख्ने, यो नेगेटिभ आएको छ भने चाहिँ पोजिटिभ बनाएर राख्ने होइन, नेगेटिभ नै राख्ने है। एफएक्स यो पिजेआईको भ्यालु नेगेटिभ आएको थियो, नेगेटिभ नै लेखेँ, प्लस यसको होरिजेन्टल कम्पोनेन्ट कस जाने भयो होइन, FJG cos 56.30 is equal to 0 गर्ने बित्तिकै अर्को भ्यालु आउँछ। यो नेगेटिभ आएको थियो, नेगेटिभ नै राख्ने है। त्यसपछि एफवाई इजिकल टु 0 गरौँ, यसको भ्यालु आइसकेको छ। अब यो भ्यालु आउँछ, दुइटै तलतिर छ भने दुइटै पोजिटिभ हुने भयो। अब यसको भ्यालु आएको छ होइन, 81.103 sine 56.30 गर्ने बित्तिकै यसको भ्यालु आउँछ। नेगेटिभमा आयो भने नेगेटिभमै राख्नुहोस्, किनभने दुइटै सेम डिरेक्सनमा छ, यसलाई ब्यालेन्स गर्नुको लागि त एउटा भ्यालु त नेगेटिभ आउनै पऱ्यो होइन। ल यो भयो। अब एच भन्ने पोइन्ट लिनुहोस्, एच भन्ने पोइन्ट लिँदाखेरि यसको भ्यालु सिधै जेरो भयो होइन, एफएक्स इजिकल टु 0 गर्ने बित्तिकै, एफवाई इजिकल टु 0 गर्ने बित्तिकै यसको भ्यालु थाहा छ, यसको भ्यालु पनि सेम त्यति नै हुन्छ, तर अब डिरेक्सन चाहिँ अलि, अब यसको भ्यालु माथितिरको भ्यालु नेगेटिभ आएको छ भने यसको भ्यालु नेगेटिभ नै हुने भयो, माथितिरको भ्यालु पोजिटिभ आयो भने यसको भ्यालु पनि पोजिटिभ नै हुने भयो। माथितिर नेगेटिभ छ भने चाहिँ यसको भ्यालु पनि नेगेटिभ नै आयो, हेर्नु त नेगेटिभ छ नेगेटिभ नै आयो, किनभने जति माथि गयो त्यति तल त लाग्नु पऱ्यो नि त। माथि नेगेटिभ आउनु भन्नुको मतलब यो खासमा तल लागेको हो, तल लाग्यो, तल नेगेटिभ आउनु भन्नुको मतलब यो खासमा माथि लागेको हो, फेरि यो पोइन्ट ब्यालेन्स भइहाल्यो है। ल अब यसै गरी जोइन्ट जी, यो सिम्पल छ है, त्यही भएर अलिकति मैले फास्ट फास्ट भन्दैछु यसमा, किनभने कम्प्लेक्स छैन नि त। जोइन्ट जी मेन बुझाउनु पर्ने कन्सेप्ट बुझाइसकेपछि सिम्पल हुन्छ क्या। जोइन्ट जी हेरौँ त, अब यसमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ, पाँचवटा छ, एउटा माथि, यो त अघि जिरो भइसक्यो होइन, माथिबाट हेर्दाखेरि जिरो भइसकेको छ। अनि अब सबैको नाम दिनुहोस्, यो उताबाट हेर्दाखेरि यो जिरो भइसकेको छ, किन यहाँबाट हेरेको हो नि त, यहाँबाट हेर्दाखेरि यसको भ्यालु जिरो आइसकेको छ। एचजे यो त आखिरमा एफ एचजे हो नि त, यहीँ हेर्नु त यसको भ्यालु जिरो निकालिसकेका छौँ जिरो, त्यही भएर यो जिरो। अब कुन चाहिँ पहिला आउन सक्छ त, यो भ्यालु आइसकेको छ, अनि यो भर्टिकल कम्पोनेन्ट यसको थाहा छैन, यसको भर्टिकल कम्पोनेन्ट थाहा छैन, यसको होरिजेन्टल कम्पोनेन्ट हुन्छ अननाउन, यसको होरिजेन्टल कम्पोनेन्ट नाउन भनेपछि समेसन एफएक्स गर्नु पऱ्यो पहिला। Summation FX equal to 0 गर्नुभयो भने यसको पनि यतै जान्छ, यसको पनि यतै जान्छ, दुइटै पोजिटिभ है। यसरी फटाफट सोच्नु पऱ्यो कि एक्जाममा टाइम पनि हुँदैन, सबैको डिरेक्सन एउटैमा छ भने चाहिँ पोजिटिभ गर्नु पऱ्यो, is equal to 0, 81.103, 81.103, यहाँ त एङ्गल छुटेछ है, यहाँ एङ्गल तल लेखेको छु मैले, कस 56 यो भ्यालु राख्नु पऱ्यो नि त होइन थिटा, किनभने यसको होरिजेन्टल कम्पोनेन्ट कस 56.1310 अनि प्लस एफजी कस 56 पोइन्ट, यो पनि एङ्गल सेम हुने भयो होइन, दुइटैको लागि सेम हुन्छ, किन यता गऱ्यो भने यता गऱ्यो भने यो भ्यालु र यो भ्यालु सेम छ नि त होइन डिस्टेन्स। अनि यो गर्नुभयो भने एफजिएफको भ्यालु -81.103 किलोन्युटन आयो है। सिम्पल छ, summation FY is equal to 0 गरिदिनुहोस्, त्यसपछि अर्को भ्यालु एफजिईको भ्यालु आउँछ, किन यसको भ्यालु आइसकेको छ, यसको भ्यालु थाहा छ भनेपछि तिनवटा भ्यालु हुने भयो यसको। अब पोजिटिभ कुन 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 नेगेटिभ, एउटा यो यसको भर्टिकल कम्पोनेन्ट यतापट्टि जान्छ, माथितिर गयो, अनि यसको तलतिर आयो होइन। माथितिर जानेलाई पोजिटिभ, तलतिर आउनेलाई नेगेटिभ गरिदिउँ, अथवा तल आउनेलाई एक साइडमा, माथि जानेलाई एक साइडमा राख्यो भने पुगिहाल्यो। 81.103 into sine 56.3 माथि गयो, माइनस यो त तल आएको छ नि त, यसको कम्पोनेन्ट भनेको तल आयो नेगेटिभ, यो आफैमा तल छ नेगेटिभ, त्यही भएर इजिकल टु 0। अब राखिदिनुहोस्, नन फोर्स राखिदिनुहोस्, अननोन फोर्स आउँछ 134.947 किलोन्युटन है। सिम्पल तरिकाले आइहाल्यो। त्यसपछि हामी जोइन्ट एफ, एफ जोइन्टमा जानुभयो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सेम तरिकाले गर्नु पऱ्यो। यो भ्यालु थाहा छ, यो भ्यालु थाहा छ, अनि यो जिरो मेम्बर फोर्स हो होइन। जिरो मेम्बर फोर्स त यहाँ ईमा बस्दाखेरि यो जिरो मेम्बर फोर्स हो भन्ने थाहा भयो होइन। ल यति भइसकेपछि अब summation Fx equal to 0 गर्नुभयो भने एफएक्स यो भ्यालु थाहा छ, माथिबाट आइसकेको छ, यसको एउटा कम्पोनेन्ट त अननोन हुने होइन, यसको कम्पोनेन्ट आइहाल्छ। त्यसपछि यो पनि यतैतिर छ, यो पनि यतैतिर छ, पोजिटिभ गर्नु पऱ्यो। यो आफैमा नेगेटिभ छ, त्यही भएर भ्यालु नेगेटिभ हो होइन। 981.103 यसको कस कम्पोनेन्ट कस 56.30, यसको पनि कस कम्पोनेन्ट एफसिएफ कस 56.30, अरू कुनै छैन नि त होरिजेन्टल, इजिकल टु 0। एफसिएफको भ्यालु 81.103 किलोन्युटन आयो है। अब एफवाई इजिकल टु 0 गर्ने बित्तिकै यो भ्यालु आइसक्यो, यो भ्यालु त हो नि अननोन, एउटा दुईवटा तिनवटा, यसको भर्टिकल कम्पोनेन्ट यतातिर जान्छ, यो र यो पोजिटिभ, यो चाहिँ नेगेटिभमा, भनेको फरक डिरेक्सनमा हुने भयो। एफवाई इजिकल टु 0 गर्ने बित्तिकै हेर्नु त 81.103 साइन यो माथितिर गयो, गयो नि त होइन, यो माथितिर गइहाल्यो। त्यसपछि यसमा चाहिँ यहाँ इजिकल टु नहोला होइन, माइनस 81.103 यसको साइन कम्पोनेन्ट भयो यो होइन, माथि गयो। अनि अब दुइटै तलतिर आइराखेको छ नि त, भनेपछि पख्नु पख्नु, ए यस्तो गरेको, यो इजिकल टु भनेको यस योभन्दा तल्लो होइन, यस पछाडिकै इजिकल टु है, यहाँ लेख्ने ठाउँ नभएर चाहिँ यसकै कन्टिन्यू है, यो कन्टिन्यू हो, यहाँ चाहिँ कन्टिन्यू भनेर बुझ्नु होला। माथितिर जाने दुईवटा फोर्स हो क्या, 81.103 को साइन कम्पोनेन्ट माथि गयो, अनि यो आफैमा अर्को पनि छ नि त यहाँ 67.474 आफै माथि छ, भनेपछि माथि गएको फोर्सलाई मैले एक साइडमा राखेँ, इजिकल टु अब तल जाने हो, तलको फोर्सलाई एक साइडमा राखेको हो, त्यति मात्र हो है। अब सबै भ्यालुहरू थाहा छ, एउटा मात्र अननोन छ, सबैको भ्यालु राखिदिनुहोस् होइन, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ, जहिले पनि आउटवर्ड चाहिँ देखाउने हो है, आउटवर्ड देखाउनुहोस्, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। यो आउटवर्ड नै देखाउनुपर्छ भन्ने होइन, तर हामीलाई सिम्पलको लागि यदि तपाईँले अब यसलाई खासमा यसलाई अब नेगेटिभ आएछ, यो टेन्साइल होइन कम्प्रेसन हो पनि त भन्न सकिन्थ्यो नि, कम्प्रेसन हो भने तलतिर देखाउने, तलतिर देखाउने हो भने नेगेटिभ नराख्ने, त्यति मात्र हो है। नभए सिम्पल के हुन्छ, साइन जस्तो आयो त्यस्तै राख्नुहोस्, सबैलाई आउटवर्ड देखाइदिनुहोस्। ल एफडिएफको भ्यालु पनि आइसक्यो। अब हेर्नु है त, यस्तोमा चाहिँ अलिकति लेन्थी हुन्छ होइन, सिम्पल त सिम्पल नै हो, गाह्रो त होइन, यो निकाल्न त हामीले अप्लाइडमै सिकिसकेको कुरा हो, तर चाहिँ अलिकति लेन्थी हुन्छ। अब फेरि युनिट लोडको लागि हामीले काम गर्नै बाँकी छ होइन, एफको लागि गऱ्यौँ, अब ईको लागि, सीको लागि, डीको लागि हेरौँ, सबै मेम्बरको त निकाल्नै पर्ने हुन्छ है। अब जोइन्ट ई, ई जोइन्टमा हेर्नुहुन्छ भने एफइसी, एफइसी, एफइएफ होला है, यो त मेम्बर जेरै हुन्छ आफू होइन। ल यसरी हुने भयो, एफसी इएफ इसी कुन हो यहाँ हेरौँ न, एफई मेम्बर लियो भने त इएफ हुने भयो नि त होइन, एफइएफ हुने भयो, एफइएफ जेरो। अब भर्टिकल्ली इजिकल टु 0 गर्ने हुन्छ भने जति यो छ त्यति नै यति हुने भयो होइन। अब जिईको भ्यालु थाहा हुनु पऱ्यो पहिला, जिई, जी भन्ने जी झन् जी भन्ने जोइन्टमा बसेर अघि हामीले जिईको भ्यालु निकालिसकेका छौँ, हेर्नु त जिई ल 134.947, जति यसको भ्यालु छ त्यति नै हुने भयो, यसको भ्यालु पोजिटिभमै छ, यो पनि पोजिटिभ नै हुने भयो, यो पनि सक्यो। अब डी भन्ने जोइन्ट हेरौँ, डी भन्ने जोइन्ट हेरेपछि यो जेरो हुने भयो, एउटा दुईवटा, एफमा बस्दाखेरि यसको भ्यालु निकालिसकेका छौँ हो कि होइन, एफमा बस्दाखेरि यसको भ्यालु जति आएको छ यसको भ्यालु पनि त्यति नै हुने भयो। एफडीको भ्यालु निकालेका छौँ हेर्नु त -202.412 भनेपछि यसको भ्यालु पनि त्यति नै हुने भयो, जति भयो त्यति नै हुने भयो, ब्यालेन्स त हुनु पऱ्यो भर्टिकल्ली रूपमा होइन। ल यति भयो। त्यसपछि फेरि बाँकी कुन रह्यो त, यो त आयो, फेरि अब यो यसमा बसेर लिनु पऱ्यो क्या, सीमा बसेर लिनुभयो भने यो र यो आउँछ, सीमा पनि बस्नै पऱ्यो, जोइन्ट सीमा बस्नुहोस्, त्यसपछि आउने भयो। ल यो त मेम्बर जेरो हुने भयो होइन, सी भन्ने जोइन्टमा बसेपछि सी भन्ने जोइन्ट यो भयो, यो जेरो छँदैछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा जेरो भयो। ल यसरी सबै आउँछ। यो भ्यालु निकालिसकेको छु माथिको पोइन्टमा बसेर, यो भ्यालु निकाल्नु पर्ने बाँकी छ, यो भ्यालु निकाल्न बाँकी छ र अरू भ्यालु थाहा छ। अब कुन पहिला आउँछ भन्ने सोच्नु पऱ्यो।
एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै आउँछ होला, किनभने यसको एउटा कम्पोनेन्ट अननोन, यो त हुँदैन, अर्को अननोन भनेको त यही हो, त्यो त होरिजेन्टलमा त हाम्रो के हुँदैन, पार्टिसिपेट हुँदैन नि त। त्यही भएर यो एफएक्स इक्वल टु 0 गर्नु पऱ्यो। एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यसको होरिजेन्टल कम्पोनेन्ट उतातिर गइरहेको छ, यसको पनि उतातिर गइरहेको छ, दुइटै पोजिटिभ हुने भयो, is equal to 0। ल एउटा जुन नन छ त्यसको राखिदिनुहोस्, यसको भ्यालु आउने भयो -81.103 किलोन्युटन, यसको भ्यालु पनि आयो। अब FY is equal to 0, FY is equal to 0 गर्ने बित्तिकै यो माथितिर गइरहेको छन्, एक साइडमा राखौँ होइन, हेर्नु त 134.947, मैले एकदम फास्ट भनिराखेको छु है। फेरि हाम्रो युनिट लोडको पनि बाँकी छ, तर नबुझ्ने गरी चाहिँ हुँदैन, बुझ्ने चाहिँ कम्प्लिटली बुझिन्छ नै होइन। यत्रो हामीले अगाडि गरिसक्यौँ होइन, यो त अब सिम्पल भइहाल्यो नि होइन। यसको पनि अब भर्टिकल कम्पोनेन्ट यो थिटा यहाँ छ, यहाँ हामीले कस लगेको छौँ, अब यहाँ साइन हुने भयो, साइन गयो, is equal to अब तलतिर आउने एफएसी प्लस यसको पनि भर्टिकल कम्पोनेन्ट एफसिबी साइन 56.30। ल अब सबै भ्यालु नन छ होइन, एफसिबीको भ्यालु पनि हामीले भर्खर निकाल्यौँ, यो नेगेटिभमै राखिदिनुहोस् होइन, जति छ त्यति। यो भ्यालु गर्दाखेरि यति आयो, यो भइहाल्यो, यसको क्यालकुलेट गर्नुहुन्छ भने यति आयो। एफएसीको भ्यालु आउने भयो तपाईँको 369.9894 किलोन्युटन है त, यति आयो। अनि एफएबी त हेर्दाखेरि पनि हाम्रो जेरो मेम्बर फोर्स हो, अघि भनिहाल्यौँ। एफएबी तपाईँले यहाँ बस्नुहुन्छ भने एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यो त रोलर हो, हो कि होइन, रोलरमा त एउटा मात्र हुन्छ भर्टिकल्ली, यसमा एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यो भ्यालु तपाईँको के हुने भयो भन्दाखेरिमा 0 हुन्छ। अब तपाईँ यो कति हुन्छ भनेर निकाल्नु भयो भने ल निकाल्नुहोस् होइन, यसको भ्यालु कति आउँछ भन्नुहोस् त। ल एसीको भ्यालु जति आउँछ त्यति नै आउँछ, 269 नै आउँछ है। अब 269 नै आउँछ भन्ने कुरा चाहिँ यसरी पनि भन्न सकियो डाइरेक्ट। कुनै एउटा पोइन्टमा, यो पोइन्टमा बसेर मोमेन्ट अथवा यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने, यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने यसको भ्यालु आउँछ होला होइन, यो पोइन्टमा बसेर लियो भने यसको भ्यालु आउँछ। यसरी गर्न सकिहालिन्छ, त्यो निकालेर राख्न आवश्यक परेन। अब यसपछिको हाम्रो मेन काम के हो त, यो त पी फोर्सको कारणले गर्दाखेरि आएको भयो होइन, मेम्बर फोर्समा लोडहरू आयो। अब के भन्ने फोर्सको कारणले गर्दाखेरि पनि त मेम्बरमा त फोर्स आउँछ। अब के भन्ने फोर्स लगाउनु पर्ने हुन्छ, यो के भन्ने फोर्स यस्तो पोइन्टमा लगाउनु पर्छ जुन पोइन्टमा हामीलाई डिफ्लेक्सन निकाल भनेर सोधेको छ क्वेसनले। र क्वेसनले चाहिँ होरिजेन्टल डिफ्लेक्सन निकाल भन्यो भने त्यही पोइन्टमा लिएर फोर्स होरिजेन्टल राख्ने होइन, लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट जे गरे पनि फरक परेन, यो आफै आउँछ लास्टमा आन्सर होइन। अब जुन पोइन्टमा भनेको छ त्यही पोइन्टमा चाहिँ लगाउनु पऱ्यो, अरू जुन गिभन फोर्स थियो त्यो फोर्स अब हटाउनु पऱ्यो है। अब बुझ्नु के पऱ्यो भन्दाखेरिमा जस्ताको त्यस्तै मैले ट्रस बनाएँ होइन, 1 किलोन्युटन डी भन्ने पोइन्टमा होरिजेन्टली लगाएँ लेफ्ट टु राइट। अब यसको कारणले गर्दाखेरि यो मेम्बरमा आउने फोर्स निकाल्ने हो, त्यसको लागि अब तपाईँले हेर्नु त यो पोइन्टमा बस्नुभयो भने अब जेरो मेम्बर फोर्सहरू यिनीहरू को को जेरो मेम्बर फोर्स पहिला फाइन्ड आउट गरिदिइहाल्ने क्या, नत्र सबैको यो जोइन्ट लिँदै लिँदै काम गर्न थाल्नुभयो भने त यो त लेन्थी हुन्छ, किनभने फोर्स आउने होइन, खालि जोइन्ट लियो भने त काम छैन। यहाँ लागेको छ। अब जस्तै मैले आई भन्ने जोइन्ट लियो भने summation FY equal to 0 गर्ने बित्तिकै एफवाई कुनै छ त, यो यति जोइन्ट लिउँ न ल, मैले यहीँ नै देखाइदिएँ है त एउटा डेमो। यो आई भन्ने हो, यो भनेको एफ आइजी हो, यो भनेको एफआइजे हो। ल एफवाई इक्वल टु 0 गर्नु त कुनै छ यसमा, एफवाई इक्वल टु 0 गर्नुलाई यदि यो भ्यालु आउनको लागि त यो पोइन्टमा भर्टिकल्ली केही न केही लोड लागेको हुनु पर्यो नि त, तर छैन भनेपछि यसको भ्यालु सिधै 0। यसमा यसलाई ब्यालेन्स गर्नको लागि त यसमा केही न केही होरिजेन्टल फोर्स आउनु पर्यो, आएकै छैन, यसको भ्यालु पनि 0। त्यही भएर पहिला हामी जेरो मेम्बर फोर्स हेरौँ है त। यो पोइन्टमा यता पनि आउँदैन, यता पनि आउँदैन, 0। यो 0 भइसकेपछि यहाँबाट हेर्दाखेरि एफवाई इक्वल टु 0 गर्नु अथवा एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै हेर्नु है त, यो भ्यालु 0 छ। अब यसमा केही आएको थियो भने पो यसमा पनि केही आउँथ्यो त होइन, अथवा यसमा केही आएको थियो भने यसमा केही आउँथ्यो। अब यसमा हेर्नुहुन्छ भने ल एफवाई इक्वल टु 0 अथवा एफवाई इक्वल टु 0 गर्नु त ल, यसमा एफएक्स इक्वल टु 0 गरौँ, किनभने एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यसको एउटा होरिजेन्टल कम्पोनेन्ट त आउँछ नि त, यसको होरिजेन्टल कम्पोनेन्ट त एफएक्स हुन्छ एउटा, यसको भ्यालु 0 छ, त्यसको होरिजेन्टल कम्पोनेन्ट एउटा 0 भइसक्यो, सक्यो, यो मेम्बरै 0 भयो। यो 0 आउने बित्तिकै एफवाई इक्वल टु 0 गर्ने बित्तिकै यसको भ्यालु पनि 0, यो पनि 0। हेर्नु है सजिलो छ, एकदम इजी छ zero member force find out गर्न। यो पोइन्टमा बसेँ म, यो भ्यालु माथिबाट 0 आइसक्यो, यहाँ बस्ने बित्तिकै यो त 0 अघि पनि लोड लाउँदाखेरि पनि भएको थियो, अहिले पनि हुने भइहाल्यो, यो 0, यो पनि 0। अब तपाईँले यहाँनिर बस्नुहुन्छ, summation FX equal to 0 गरौँ त ल, एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै यो 0 छ, यसको होरिजेन्टल कम्पोनेन्ट 0, यो आफैमा 0, अनि एउटा यो मात्र बच्यो, यो एफजिएफ ल cos 56 point something is equal to 0 गर्ने बित्तिकै फेरि यसको भ्यालु नि त 0 आयो नि, यो पनि 0, यो पनि 0, यसरी सबै 0 हुन्छ। अब कहाँ चाहिँ आउँछ भन्ने कुरा त हेर्नु पऱ्यो नि त, फेरि यहाँ आएर यो पनि 0 हुन सक्यो, फेरि यो 0 हुँदैन नि त। अब यहाँ लागेको छ, यो जोइन्ट लिनुभयो भने यसमा त के हुन्छ, यो जोइन्ट लियो भने summation Fy equal to 0 गर्ने बित्तिकै यो भ्यालु पनि जेरो, यो भ्यालु पनि जेरो हुन्छ। किन भन्दाखेरिमा अब यो पोइन्टमा बस्दाखेरि यसको भ्यालु त जेरो आइसकेको छ माथिबाट, हो कि होइन? यो पोइन्टमा बसेर यो भ्यालु जेरो आइसकेको छ। यो जेरो आउने बित्तिकै त जेरो हुनै पऱ्यो, किन ब्यालेन्स हुनको लागि त जति छ यो त्यति नै हुनुपर्ने हो। यो पनि जेरो हो, यो पनि जेरो है, जेरो मेम्बर फोर्स। अब Fx equal to 0, Fx equal to 0 गर्ने बित्तिकै यहाँ जति लागेको छ यहाँ पनि, यहाँ त आउँछ आउँछ, जति यो छ त्यति नै यो आउँछ, तर नेगेटिभमा आउँछ। यसको भ्यालु पनि थाहा भइसक्यो, एफसिडीको भ्यालु जहिले पनि एफसिडी सिधै नेगेटिभमा आइहाल्यो नै होइन। एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै आइहाल्यो एफसिडीको भ्यालु 1। यतापट्टि यो उता छ भने यतातिर देखाउनु भएको छ भने पोजिटिभमा 1, यतातिर देखायो भने नेगेटिभमा 1, यो भ्यालु आउँछ। यो भ्यालु थाहा छ है। यो भ्यालु थाहा हुने बित्तिकै यो त जेरो हो, माथिबाटै थाहा भइसक्यो। अब यो भ्यालु आइसक्यो, यो जेरो हुन्छ कि हुँदैन थाहा पाऊँ, यो जेरो हुन्छ कि हुँदैन। यो जेरो हुनको लागि एफएक्स इक्वल टु 0 गर्नु पर्यो। एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै एउटा कम्पोनेन्ट अननोन छ, एउटा एफएक्ससँग छ नि केही न केही भ्यालु, यो जेरो मेम्बर हुँदैन। पहिला मैले केही पनि भनेको छैन, अहिले जेरो मेम्बर को हो र को होइन मात्र छुट्याउँदैछु क्या है। यो सिम्पल हो, मैले जस्ट भनिदिएको। यहाँ केही न केही फोर्स छ, यो मेम्बर जेरो हुँदै हुँदैन, किन summation Fx equal to 0 गर्ने बित्तिकै एफएक्समा त यो पनि छ, यसको अननोन कम्पोनेन्ट छ भनेपछि केही न केही भ्यालु आउँछ। अब यो भ्यालु जेरो हुन्छ कि हुँदैन, यो पोइन्टमा बस्नुहोस्, यसमा केही न केही आउँछ, मैले भनिसकेँ। यो जेरो हुँदैन, यो जेरो हुँदैन भनिसकेपछि यो पोइन्टमा बस्दाखेरि, यहाँ बस्दाखेरि यो जेरो आइसक्यो सक्यो, यहाँ बस्दाखेरि यो जेरो आइसक्यो सक्यो। अब हेरौँ, यहाँ केही न केही आइरहेको छ, यसको कारणले गर्दाखेरि यहाँ केही न केही आएछ। यहाँ केही न केही आउनु भनेको त यसको भर्टिकल कम्पोनेन्ट पनि त छ नि। भर्टिकल कम्पोनेन्ट हुनु भनेको यो त आफैमा भर्टिकल हो, यसको भ्यालु छ भने चाहिँ यो पनि जेरो हुँदैन, यो जेरो हुँदैन, यो जेरो हुँदैन, यो जेरो हुँदैन, यो अघि नै जेरो थियो अघि पनि, यो पनि जेरो भइहाल्यो। एउटा दुईवटा तिनवटा बाहेक अरू सब जेरो। हेर्नु त, अब हामीले यो जोइन्ट यो जोइन्ट यो जोइन्टमा बसिराख्नु पऱ्यो त पर्दै परेन नि त। अब हामीलाई सिम्पल भइहाल्यो क्या, zero member force find out गर्न सक्यो भने सक्यो है। यसको जेरो मेम्बर फोर्सको कन्सेप्ट बुझ्नुभयो है, कसरी जेरो भयो। अब डी जोइन्टमा बसौँ, काम गरौँ। डी जोइन्टमा बसेँ जस्ताको त्यस्तै, उतापट्टि 1 लागेको छ, यतापट्टि यो तल माथि देखाइहालेँ, यिनीहरू त जेरो छँदैछ। एफएक्स इक्वल टु 0 गरिदिनुहोस् त ल। एफएक्स उतापट्टि गएको छ, यतापट्टि यसलाई ब्यालेन्स गर्नुको लागि त उता नजा है यता भनेर यसले पनि 1 नै लगाउँछ, यसको डिरेक्सन यतै छ भने चाहिँ पोजिटिभ 1, अनि यो भ्यालु नेगेटिभ, माथिबाट यसको भ्यालु के अरे नेगेटिभ हुन्छ जेरो, माथिबाट जेरो आइसक्यो, त्यसलाई ब्यालेन्स गर्नुको लागि तल जेरै हुनु पऱ्यो, नभए माथि जति आउँथ्यो त्यति नै तल हुन्थ्यो। अब सी भन्ने मेम्बरमा बसौँ, सी भन्ने पोइन्टमा बसौँ, देखाउँ, यसलाई देखाइराख्नु त पर्दैन होइन, तर देखाइदिउँ। यो पनि जेरो हो, जेरो हो, यो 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 सबै देखाउँ, यो जेरो हो, आखिरमा यो पनि जेरो हो है, सजिलोको लागि। यो भ्यालु आइसक्यो। अब मैले यसको भ्यालु किन जेरो हुँदैन भन्ने कुरा अब हेर्नुहुन्छ है। अब एफएक्स इक्वल टु 0 गर्ने बित्तिकै एफसिडी उतातिर छ, यसको होरिजेन्टल कम्पोनेन्ट उतैतिर, एफसिबी कस 56 पोइन्ट समथिङ। अब यसको भ्यालु त छ नि त केही न केही, यसको भ्यालु 1 हो, 1 प्लस एफसिबी कस यति। यदि यसको भ्यालु जेरो भएको भए पो हेर्नु त FCB is equal to 0 by यो हुन्थ्यो, भनेपछि यो त जेरो होइन 1 हो, त्यही भएर एफसिबीको भ्यालु आयो क्या 1 पोइन्ट माइनसमा है 1.802 किलो न्युटन। यो बुझ्नुभयो है। अब एफवाई इक्वल टु 0 गर्ने बित्तिकै यसको भ्यालु पनि आउँछ, किन यसको कारणले गर्दाखेरि यसको भ्यालु आउने हो क्या, यसको कारणले गर्दाखेरि यसको भ्यालु आउने हो, यति बुझे पुग्यो। ल एफवाई इक्वल टु 0 गरिदिउँ, यो पनि तलतिर छ, यो पनि तलतिर, यसको कम्पोनेन्ट भनेपछि दुइटै positive, FCA plus FCB sine 56.30 is equal to 0। यो भ्यालु निकाल्नु छ, यसको भ्यालु आएको छ नेगेटिभमा आएको छ, नेगेटिभमा राखिदिनुहोस् नेगेटिभ यो। अब यसको भ्यालु पोजिटिभ हुने भयो 1.5 किलोमिटर। यसको कारणले गर्दाखेरि यसमा फोर्स आयो, यसकै कारणले गर्दाखेरि अहिले यसमा फोर्स आएको है, यो चाहिँ बुझ्नु पर्यो। ल यति भइसकेपछि युनिट लोडको कारणले गर्दाखेरि त सकिहाल्यो, हेर्नु त अरूमा त निकाल्नै पर्ने, जेरो थाहा भइसक्यो। ल यो सक्यो। अब क्वेसनले के भनेको छ भन्दाखेरिमा टेम्परेचरको कारणले गर्दाखेरि कुन कुन मेम्बरमा असर परिराखेको छ अरे क्या, त्यो पनि त निकालौँ होइन। Increase in length of member due to temperature, यो जिजे भन्ने जुन मेम्बर छ नि मैले यहीँ भने है, अब क्वेसन देखाइराख्नु पर्दैन होला जहाँसम्म क्वेसनले भनेको छ यहाँ जिजे भन्ने मेम्बरमा 40 डिग्रीले इन्क्रिज भएको छ र जिएफ भन्नेमा चाहिँ 25ले डिक्रिज भएको छ। जिजेमा 45ले इन्क्रिज भयो र कुनै पनि मेम्बरमा भएको टेम्परेचरको कारणले गर्दाखेरि हुने डिफ्लेक्सनको फर्मुला के हो, एल अल्फा टी हो अथवा एल अल्फा डेल टी हो। डेल टी भनेको चाहिँ चेन्ज इन टेम्परेचर हो। अहिले यतिले चेन्ज भयो भन्नुको मतलब 40 डिग्रीले चेन्ज भएको हो, चाहे त्यो 60बाट 100 पुगोस् अथवा 20बाट 60 पुगोस्, 40ले चाहिँ चेन्ज भएको छ, यतिले इन्क्रिज भएको छ भनेपछि। अब एल अल्फा टी, एलको भ्यालु त्यही मेम्बरको लागि जिजे भन्ने मेम्बरको एल, जिजे भन्ने मेम्बरको एल निकाल्न सक्छौँ नि, यति भ्यालु 6 हो, यति भ्यालु 4 हो भनेपछि 4 र 6 भनेपछि अब root over 4 square plus 6 square गर्ने बित्तिकै तपाईँको भ्यालु आउँछ। अब हाम्रो सबै अरू आन्सरहरू एमएममा निकाल्नुपर्ने भएकोले त्यो एललाई चाहिँ हामीले इन्टु 1000 गर्छौँ, 27.211 आउँछ आउन चाहिँ। हेर्नु है त, यसरी आउने भयो। 4 स्क्वायर प्लस 6 स्क्वायर गर्ने बित्तिकै 7.211। अब यसलाई हामीले 1000ले मल्टिप्लाई गर्ने बित्तिकै 7211 हुन्छ। यसलाई हामीले पछाडिकोलाई लिएको छैन है। ल, एल अल्फा, अल्फाको भ्यालु दिएको छ 15 इन्टु 10को पावर -6, 15 इन्टु 10को पावर -6 दिएकै छ। अनि टी भनेको टेम्परेचर 40 डिग्री। ल, अब यसलाई क्यालकुलेट गरेपछि जुन आउँछ नि 4.32 mm, यो इन्क्रिज भयो क्या है। अहिले हाम्रो के भएको छ, टेम्परेचर इन्क्रिज भयो भने हाम्रो डिफ्लेक्सन पनि इन्क्रिज हुन्छ भन्ने कुरा बुझ्नु होला। ए, यहाँ मैले निकालिदिएको रहेछु है। ल, अब यो के हो भन्दाखेरिमा त्यो मेम्बरमा भएको इन्क्रिज इन टेम्परेचरको कारणले गर्दाखेरि त्यही मेम्बरको डिफ्लेक्सन हो क्या यो है, यति हो। अब यसलाई केले मल्टिप्लाई गर्यो भने चाहिँ यो जिजेमा भएको त्यो जुन जिजेको कारणले गर्दाखेरि हाम्रो जुन पोइन्टमा सोधेको छ त्यही पोइन्टमा डिफ्लेक्सन आउँछ। यस एकछिनपछि हामी केले पनि मल्टिप्लाई गर्छौँ, त्यो चाहिँ टेबुलर फर्ममा काम गर्नुपर्ने हुन्छ। अब अर्को मेम्बरमा सिमिलर तरिकाले हेरौँ है त। एल अल्फा टी टेम्परेचरको कारणले गर्दाखेरि जिएफ भन्ने मेम्बरमा एल अल्फा टी फर्मुला त्यही हो। र यो टी भनेको चाहिँ के छ भन्दाखेरिमा 25 दिएको छ अहिले। एल भनेको जिएफ पनि इन्क्लाइन्ड नै होला होइन, जिएफ पनि इन्क्लाइन्ड छ, त्यही भएर यो इन्क्लाइन्ड लेन्थहरू सबै बराबर छ, लेन्थ सेम भयो। अनि अल्फा सबैको लागि सेम दिएको छ क्वेसनले। अनि टी भनेको यति दिएको छ 2.705 mm, यो डिक्रिज भयो, यसलाई हामी नेगेटिभमा राख्छौँ पछि। अनि क्वेसनले अर्को के भनेको छ भन्दाखेरिमा कुन एउटा सिबी भन्ने मेम्बरमा 3 cm चाहिँ लङ छ भनेपछि यो आफैमा दिएको छ, यसमा हामीले कुनै फर्मुला लगाइराख्नै पर्दैन है, यो आफैमा यसको डिफ्लेक्सन दिएको छ, यो डाइरेक्ट हामी टेबलमा राख्छौँ। ल, अब हाम्रो भनेको टेबल हो, टेबल बुझौँ अब। ल, यहाँभन्दा अगाडि हाम्रो के थियो, नेक्स्ट यहाँभन्दा अगाडिको न्युमेरिकल गर्दाखेरि पिकेएल बाई एई, पिकेएल बाई एई भनेपछि यतिसम्म टेबल हुन्थ्यो। अब यसमा अलिकति थपियो, के थपिन्छ, मिसफिटको कारणले गर्दाखेरि, टेम्परेचरको कारणले गर्दाखेरि पनि फरक पर्यो भनेको छ नि त होइन, त्यसको कारणले गर्दाखेरि टेबल थपिन्छ। यो टेबल कसरी थपिन्छ पहिला टेबल हेरौँ है, नत्र टेबलमा याद गर्न थाल्यो भने त गाह्रो हुन्छ। पिकेएल एई यहाँसम्म त सिम्पल भइहाल्यो। अब पिकेएल, अब चाहिँ मैले तपाईँलाई एउटा कुरा भन्नै पर्ने हुन्छ, फर्मुला जेनरल्ली एक्जियल्ली लोडको कारणले गर्दाखेरि हुने फर्मुला जुन छ PL by AE, PL by AE, यो भनेको एक्जियल फोर्सको कारणले गर्दाखेरि कुनै पनि मेम्बरमा आउने डिफ्लेक्सन भनेको पिएल बाई एई हो, यो पी भन्ने फोर्सको कारणले गर्दाखेरि हो। अब हाम्रो कुनै पनि कुनै एउटा पोइन्टमा हामीले के निकाल्नु पर्दछ, डिफ्लेक्सन कुनै एउटा पोइन्टमा निकाल्दैछौँ नि त, त्यो ट्रसको पनि कुनै एउटा जोइन्टमा निकालिराखेको छौँ र त्यो जोइन्टमा निकाल्नको लागि हामीले के गर्दैछौँ, के भन्ने फोर्स जुन डिरेक्सनमा सोधेको छ त्यही डिरेक्सनमा के भन्ने फोर्स लगाइराखेको छौँ। भनेपछि यो के भन्ने फोर्सले प्रत्येक पोइन्टलाई हामी प्रत्येक पोइन्टमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। भनेको के हो भन्दाखेरिमा पिकेएल बाई एई आयो नि, यो पिकेएल बाई एईलाई हामीले केले मल्टिप्लाई गर्यो भने के हुन्छ, केले मल्टिप्लाई गर्यो भने एक्जियल फोर्सको कारणले गर्दाखेरि प्रत्येक मेम्बरमा आउने एक्जियल फोर्सको कारणले गर्दाखेरि त्यो जुन पोइन्टमा हामीले डिफ्लेक्सन निकाल भनेको छ त्यो पोइन्टमा आउने डिफ्लेक्सन हो। पहिलो कुरा बुझौँ, यो एक्जियल फोर्सको कारणले गर्दाखेरि मात्र हो यो एउटा प्लस। अब अर्को के चाहियो, अब एक्जियल फोर्समा त होइन, हामीलाई अरू के पनि छ, टेम्परेचरको यो भनेको डेल एल पी भनौँ फोर्सको कारणले गर्दाखेरि होइन। अब अर्को यो मात्र होइन कि डेल एल टेम्परेचरको कारणले गर्दाखेरि कुनै मेम्बरमा हाम्रो आएको छ, चेन्जेस आएको छ नि, कुनै मेम्बरमा चेन्जेस आएको छ, त्यसलाई तपाईँले केले मल्टिप्लाई गर्ने बित्तिकै जुन पोइन्टमा हामीले यो के भन्ने फोर्स लगाएको हो त्यो पोइन्टमा डिफ्लेक्सन आउँछ, यो टेम्परेचरको कारणले गर्दाखेरि, यो सेकेन्ड भयो। अर्को यति मात्र होइन, मिसफिटको कारणले गर्दाखेरि डेल एम मिसफिटको कारणले गर्दाखेरि कुनै मेम्बरमा आएको छ नि चेन्ज, त यो मिसफिटको कारणले गर्दाखेरि खासमा कुनै मेम्बरमा आएको छ, जस्तै सिबी भन्ने मेम्बरमा सोधेको छ भने सिबी भन्ने मेम्बरमा आएको हो होइन, मिसफिटको कारणले गर्दाखेरि। अब यसलाई मैले केले मल्टिप्लाई गर्यो भने चाहिँ के भन्ने त हामीले जुन पोइन्टमा डिफ्लेक्सन निकाल भनेको छ त्यही पोइन्टमा लगाएको हो नि त। के भन्ने फोर्स भनेको के हो भन्दाखेरिमा जस्तै यो के हो, यो सिबी भन्ने मेम्बरमा अहिले सोधेको छ मिसफिट यति भएको छ, यो के भनेको जुन पोइन्टमा हामीले लोड लगाएको छौँ डिफ्लेक्सन निकाल भनेको छ त्यो पोइन्टमा लगाएको युनिट लोडको कारणले गर्दाखेरि यो सिबी भन्ने मेम्बरमा आएको फोर्स हो क्या। यति त बुझिहाल्नुहुन्छ होला है। यो के भनेको यही सिबीको लागि हो, अरू होइन, यही सिबी भन्ने मेम्बरको हो।
युनिट लोड जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टमा लगाएको युनिट लोडको कारणले गर्दाखेरि सिबीमा आएको फोर्सेस, युनिट लोडको कारणले गर्दाखेरि सिबीमा आएको फोर्सेस, यति बुझ्नुहोस्, सिद्धो थ्री। ल हेर्नु त के के चाहिँदो रहेछ टेबलमा, के के चाहिँदो रहेछ भन्ने कुरा बुझ्नुको लागि पिकेएलएई, यहाँसम्म त समस्यै भएन। यसभन्दा पछाडि के थपिन्छ त? एउटा पिएल बाई एई थपिँदो रहेछ, पिएल बाई एई थपियो एउटा, ल पिएल बाई एई थपियो हो कि होइन, पिएल बाई एई थपियो, अर्को डेल्टा एलटी थपियो, डेल्टा एल टेम्परेचरको कारणले गर्दाखेरि, अर्को के थपियो, अर्को डेल एलएम मिसफिटको कारणले गर्दाखेरि थपियो। अब हामीले प्रत्येकलाई केले मल्टिप्लाई गर्नु छ नि, अब यो यसलाई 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 केले मल्टिप्लाई गर्दै जाने हो क्या, के पिएल बाई एई भने पनि भयो। अब यसलाई के राख्नु भएको छ, पिएल बाई एई, ल पिएल बाई एई, अर्को के डेल एल टेम्परेचरको कारणले गर्दाखेरि, अर्को के डेल एल मिसफिटको कारणले गर्दाखेरि, यति टेबल चारवटा थपियो क्या पछाडि। त्यही हो यहाँ देखाउन खोजेको मैले। हेर्नु त पिकेएल बाई एई यहाँसम्म सेम छ, पिएल बाई एई निकालेँ, यसलाई मैले केले मल्टिप्लाई गरेर यहाँ राखेको छु, यहाँ राखेको छु, यसलाई डेल एल भनेको छु। त्यही भएर पहिला यति बुझौँ कि पिकेएल बाई एई, त्यसपछि यहाँ हाम्रो पी भन्ने फोर्सको कारणले गर्दाखेरि आउने चेन्ज होइन, पी भन्ने फोर्सको कारणले गर्दाखेरि त्यही मेम्बरमा आउने चेन्ज, अहिले हामीलाई चाहिएको मेम्बरमा को लागि होइन, जब केले मल्टिप्लाई गर्छौँ त्यसपछि मात्र आउँछ। जुन मेम्बरमा अब यो प्रत्येक मेम्बरहरू छन् होइन, त्यो मेम्बरमा आउने चेन्ज हो पीको कारणले गर्दाखेरि, यो मिसफिटको कारणले गर्दाखेरि, यो भनेको टेम्परेचरको कारणले गर्दाखेरि। अब यो पी फोर्सको कारणले गर्दाखेरि, मिसफिटको कारणले गर्दाखेरि, टेम्परेचरको कारणले गर्दाखेरि केले मल्टिप्लाई गर्ने बित्तिकै, केले मैले डिएलएललाई मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ, त्यो मेम्बरमा आएको फोर्स जुन छ त्यसको कारणले गर्दाखेरि हामीलाई चाहिएको पोइन्टको डिफ्लेक्सन आउँछ। त्यसपछि प्रत्येकलाई के केले मल्टिप्लाई गरिदिनुहोस्, यसलाई पनि केले, यसलाई पनि केले, एउटा दुईवटा तिनवटालाई केले मल्टिप्लाई गरिदिनुहोस्, एउटा दुईवटा तिनवटा। त्यसपछि प्रत्येक डिफ्रेन्ट यो पीले गर्दाखेरि, टेम्परेचरले गर्दाखेरि, मिसफिटले गर्दाखेरि, सबैको कारणले गर्दाखेरि हाम्रो डिफ्लेक्सन आउँछ क्या है त। ल अब चाहिँ हामी राखौँ, यति अब त बुझिसक्नुभयो होला है, सिम्पल। फेरि नभए 10 सेकेन्ड 10-20 सेकेन्ड कति पुगेको छ अगाडि होइन, अथवा 1 मिनटै पुगिसक्यो होला, ट्याप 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 यसरी हान्नुहोस् होइन, 5-6 चोटि हान्दाखेरि तपाईँको 60 सेकेन्ड अगाडि आइहाल्छ। त्यसपछि फेरि दुई तिनचोटि हेर्नु भने मजाले बुझ्नुहुन्छ, यसमा कुनै कन्फ्युजै छैन। एकैचोटि हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युज हुनसक्छ, किनभने सुरुमा त म पनि पुरै कन्फ्युज भएको थिएँ क्या, यसमा एकदम ब्लाइन्ड भएको थिएँ, के कसरी मल्टिप्लाई गर्ने किन गर्ने भन्ने भएको थियो। बुझेपछि एकदम सिम्पल छ। पी फोर्सको कारणले गर्दाखेरि, टेम्परेचरको कारणले गर्दाखेरि र मिसफिटको कारणले गर्दाखेरि जति आउँछ त्यसलाई प्रत्येकलाई के केले मल्टिप्लाई गर्ने बित्तिकै के भन्ने फोर्स जहाँ लगाएको छ त्यसमा डिफ्लेक्सन आउँछ क्या, त्यति हो। अब मेम्बर हेरौँ, अब अरू अरू छँदैछ। मेम्बर कसरी राख्ने सजिलोको लागि होरिजेन्टल होरिजेन्टल मेम्बरलाई सुरुमा राख्नुहोस्, किनभने लेन्थ हेर्न सजिलो हुन्छ, सबै हेर्न सजिलो हुन्छ। एबिसिडिइएफ होइन, यो हाम्रो यो मेम्बर हो, एबिसिडिइएफजिएचआइजे पहिला यसरी राख्नुहोस् होइन, आइजेसम्म हेर्नु त आइजेसम्म राखियो। त्यसपछि कसरी राख्ने, अब कुन मेम्बर छ एसी, अब भर्टिकल हेर्नु, एसिबिडिसिडी यसरी राख्दै जानुहोस्, भर्टिकल मेम्बरहरू सबै राख्नुहोस्, भर्टिकल राखियो। भर्टिकल सकिने बित्तिकै अब इन्क्लाइन राख्ने, इन्क्लाइन कहाँबाट सुरु भएको छ, बिसी, बिसी सिएफ एफजी जिएच। अब पी भनेको देखियो कि देखेन होइन, ल पी भनेको चाहिँ यो के हो, जुन गिभन फोर्सेस छ नि, गिभन फोर्सको कारणले गर्दाखेरि हामीले यहाँभन्दा अगाडि निकालेको फोर्सेसहरू निकालेको छौँ सबै, त्यही भएर यसरी मजाले राख्नुभयो भने, हाइलाइट गरेर राख्नुभयो भने पछि हेर्न सजिलो हुन्छ, नत्र कहाँ कहाँ हुन्छ है। ल त्यो भयो, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ, यसमा पनि है पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। अब के भनेको, के भन्ने फोर्सको कारणले गर्दाखेरि, युनिट लोडको कारणले गर्दाखेरि आउने फोर्सलाई के भन्छौँ, हेर्नु त सी भन्ने पोइन्ट हामीले कुन पोइन्टमा लगाएको थियौँ भने डी भन्ने पोइन्टमा, डी भन्ने पोइन्टमा हामीले युनिट लोड लगाएको हो। त्यो युनिट लोडको कारणले गर्दाखेरि यो मेम्बरहरूमा आएको फोर्सेसहरू हो यो है, यो त्यो भयो। पोजिटिभ छ पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। एल भनेको अब लेन्थ दिएको छ, होरिजेन्टलको लागि एउटा लेन्थ हुन्छ, त्यही भएर यहाँ 400, 4000, 4000 यसरी लेख्न सकिन्छ क्या, न त 4000 फेरि इन्क्लाइन मेम्बर आयो भने 6000 यसरी लेख्नुभन्दा होरिजेन्टललाई एक ठाउँमा भर्टिकललाई एक ठाउँमा राख्नु होला, त्यही अनुसारको करस्पोन्डिङ भ्यालुहरू पनि राख्नु होला। एलको भ्यालु यसरी राख्यो, यहाँसम्म एउटा रहेछ होइन होरिजेन्टल, त्यसपछि इन्क्लाइन, त्यसपछि भर्टिकल आयो होला, भर्टिकल एउटा छ, इन्क्लाइन अर्को छ। त्यसपछि एरिया सबैको लागि सेम भनेको छ, त्यही भएर मैले 1500 सबैको लागि सेम हो भनेको। इको भ्यालु पनि सबैको लागि सेम दिएको छ, त्यही भएर मैले सबैको लागि सेम भनेको छु। अब पिएल बाई एई, यो भनेको पी फोर्सको कारणले गर्दाखेरि एबी भन्ने मेम्बरमा आएको डिफ्लेक्सन हो क्या यो त बुझ्नु पऱ्यो है। पी भन्ने फोर्सको कारणले गर्दाखेरि अथवा गिभन फोर्सको कारणले गर्दाखेरि, अथवा पी भन्ने फोर्स भनेको त गिभन फोर्सको कारणले गर्दाखेरि आउने मेम्बरको फोर्स हो। यो मेम्बर फोर्सको कारणले गर्दाखेरि एबी भन्ने मेम्बरमा कति डिफ्लेक्सन, यो भन्ने मेम्बरमा कति डिफ्लेक्सन भनेर निकाल्ने। पिएल बाई गर्नु सबै भ्यालु छ अब त, पी यही हो, एल यो हो, डिभाइड बाई ए यो, ई हो, पिएल बाई ए गरिदिनुहोस् होइन, पीको भ्यालु जहाँसम्म जेरो छ यो त जेरो हुने भइहाल्यो, पिएल बाई ए गरिदिनुहोस्, सबै भ्यालु यहीँ छ आउने भयो। पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। अब यो डेल एलएम भनेको मिसफिटको कारणले गर्दाखेरि तपाईँको सिबी भन्ने मेम्बर जुन छ त्यो मेम्बरमा के भएको छ भने 3 cm to long भनेको छ। 3 cm हामी एमएममा काम गर्दैछौँ भनेपछि 3 cmलाई मैले इन्टु 10 गरेर मिलिमिटरमा लगेँ। सिबीमा सिधै डिफ्लेक्सन दिएको हो क्वेसनले, डाइरेक्ट 30 mm लेख्न पाउनु भयो डाइरेक्ट यो मेम्बरमा। अरूमा त कुनै फेब्रिकेसन यति कुनै लङ कुनै सर्ट भनेको छैन नि त, यही मेम्बरमा मात्र भनेको छ, यही मेम्बरमा मात्र राखिदिनुहोस्, अरूको लागि केही पनि छैन, सक्यो, यसको लागि सक्यो है। अब डेल एलटी भनेको टेम्परेचरको कारणले गर्दाखेरि कुन कुन मेम्बरमा फरक परेको त, एफजी र जिएफमा हामीले निकालेको छौँ नि, एफजी र जिएफमा, एफजीको लागि जेजी, जेजीको लागि 4.32 र जिएफको लागि 2.70 भनेपछि यो निकालेको हो। यही जस्तो छ त्यस्तै राखिदिनुहोस्, पोजिटिभ छ भने पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ। यो दुईवटा मेम्बर मात्र हुने भयो, टेम्परेचर दुईवटामा मात्र भेरिएसन भयो नि त, अरूको लागि खाली सक्यो यो पनि। त्यसपछि अब प्रत्येकलाई के केले, यो तिनटैलाई केले मल्टिप्लाई गरिदिने हो, केले मल्टिप्लाई गरिदिनु होइन, यसलाई केले मल्टिप्लाई गरिदिनु, केले मल्टिप्लाई गर्ने बित्तिकै के हुने भयो त, यो पी भन्ने फोर्सको कारणले गर्दाखेरि त्यो जुन पोइन्टमा, यही पोइन्टमा आउने डिफ्लेक्सन भनेको यो एबी भन्ने मेम्बरमा लागेको फोर्सको कारणले गर्दाखेरि डी भन्ने मेम्बरमा आएको यो अब डिफ्लेक्सन हो, यो चाहिँ यो बुझ्नु पर्यो है। यो भनेको यो 0 0 जुन यो आएको छ नि, एबी भन्ने मेम्बरमा लागेको फोर्सको कारणले गर्दाखेरि आएको डी भन्ने पोइन्टको डिफ्लेक्सन यो भनेको के त मिसफिट हो नि, यो मिसफिट। त्यो मिसफिटलाई चाहिँ हामीले केले मल्टिप्लाई गरिसक्यौँ, यो के भन्ने फोर्स हामीले फेरि डीमा लगाएको छौँ, त्यही भएर मिसफिटको लागि एउटा मात्र जुन सिबी छ, सिबी भन्ने मेम्बरमा लागेको फोर्सको कारणले गर्दाखेरि डी भन्ने पोइन्टमा आएको डिफ्लेक्सन हो, यो पनि बुझ्नु पर्यो है। ल यति भयो, यो एमएम हो सबै। अनि अब के डेल एलटी भनेको टेम्परेचर देखिरहेको छ छैन होइन, डेल एलटी, यो के डेल एलटी भनेको केले मल्टिप्लाई गर्ने बित्तिकै त के हुन्छ भन्दाखेरिमा त्यो सिधै कुन पोइन्टको डिफ्लेक्सन आउँछ, जुन पोइन्टमा युनिट लोड लगाएको छ। अब हेर्नु त यसमा त अब दुईवटा के डेल एलटी गर्ने बित्तिकै डेल एलटीको भ्यालु दुईवटा यहाँ मात्र छ भनेपछि यसकै उतापट्टि मात्र हुने भयो, यसलाई केले मल्टिप्लाई गर्नु, यतैपट्टिको के पनि यसकै करस्पोन्डिङ के युज गर्ने हो क्या, के यता छ 0 0 भनेपछि यसमा केही आउँदै आएन, 0 भयो। अब यो टोटल जोड्नुहोस्, यो टोटल जोड्यो भने के हुने भयो, जोडियो कि जोडिएन हेर्नु त, तिनटै जोड्नु पऱ्यो, केले जसलाई जसलाई मल्टिप्लाई गरेको छ त्यही जोड्नु पऱ्यो, एउटा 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 तिनवटा। अब यो सबै जोड्नु भयो भने तपाईँको 7.727 mm आयो, यो जोड्नु भयो भने -54 छँदैछ, एउटै 54 mm आयो। यो भनेको के भयो त, यो पी भन्ने फोर्सको कारणले गर्दाखेरि आउने प्रत्येक मेम्बरको कारणले गर्दाखेरि भएको डिफ्लेक्सन हो, त्यही भएर सम गऱ्यौँ। यो भनेको कुन पोइन्टको आएको, डी भन्ने पोइन्टमा आएको होरिजेन्टल, यो पनि डी भन्ने पोइन्टको आएको हो, यो मिसफिटको कारणले गर्दाखेरि भएको हो कि होइन, मिसफिटको हो नि त यो त, यो गिभन लोडिङको कारणले गर्दाखेरि हो, टेम्परेचरको कारणले गर्दाखेरि त्यसमा केही चेन्जै भएन छ भनेपछि यसमा आएन। भनेपछि दुइटैको कारणले गर्दाखेरि भएको छ भने सुपरपोजिसनले के भन्छ, प्रत्येकले गर्दाखेरि आएको इफेक्ट is equal to त्यो सम गऱ्यो भने दुइटैले गर्दाखेरि आएको सम हुन्छ भने हो नि त। त्यही भएर total horizontal deflection at D भनेको चाहिँ के भयो, deflection due to member forces, due to temperature, due to misfit, सबै जोड्नु भयो भने तपाईँको के आउँछ त भन्दाखेरिमा -46.278 mm, यो चाहिँ नेगेटिभमा आयो भनेपछि तपाईँको अहिले यो डिफ्लेक्सन हामीले कता लगाएको छौँ, यतातिर डिफ्लेक्सन भयो भनेर लगाएको हो नि त, तर डिफ्लेक्सन यता भएको रहेनछ क्या, डिफ्लेक्सन त यतैतिर भएको रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो। किन यतैतिर हुन्छ भन्दाखेरिमा तपाईँको यहाँ लगाएको जुन एउटा लोड थियो नि, हो कि होइन, सुरुमा त यहाँ लोड लगाएको छ, यो लोड यहाँ लगाइसकेपछि यो के हुन्छ, यो कसरी बेन्ड हुन्छ भन्दाखेरिमा तपाईँले बुझ्नुहुन्छ है। यो अब कसरी देखाउने यहाँ तपाईँलाई, यसरी बेन्ड हुन्छ नि त होइन, यसरी छ भने चाहिँ यसरी बेन्ड हुन्छ, यसरी बेन्ड हुनु भनेको के हुन्छ यहीँबाट बुझ्नुहुन्छ। यसरी बेन्ड भइसकेपछि यहाँ मुनि टेन्सन जोन हुन्छ, माथि कम्प्रेसन हुन्छ, मुनि चाहिँ खुम्चिन खोज्छ, माथि चाहिँ उता उता जान्छ भनेपछि मुनिको भित्र आउन खोज्छ क्या, त्यही भएर चाहिँ हाम्रो यो के आएको हो त, नेगेटिभमा आएको हो क्या। यतिले चाहिँ त्यो भित्र सरिसकेको छ क्या। हामीले लगाएको डिरेक्सन हेर्नु त बाहिरतिर लगाएको थियौँ, यो बाहिर यतातिर डिफ्लेक्सन हुन्छ भनेर सोचे हो नि, तर यो यहाँ हुँदैन रहेछ, यो चाहिँ भित्र आउँदो रहेछ भनेपछि नेगेटिभ आयो। अब त बुझ्नुभयो होला है त। अब भिडियो पनि अलिकति लेङ्दी भइसक्यो, किनभने यो अलिकति लेङ्दी नै छ होइन।
यति बुझ्नुभयो भने चाहिँ अब यस्तो खालको चाहिँ तपाईँले प्रोब्लम सोल्भ गर्न मजाले सक्नुहुन्छ कि। अलिकति लेन्थी चाहिँ छ, एकचोटि प्र्याक्टिस गर्नुभयो भने सकिहालिन्छ। जिरो मेम्बर फोर्स चाहिँ फाइन्ड गर्नु होला, यो चाहिँ मजाले फाइन्ड गऱ्यो भने हेर्नु त कति टाइम बचायो यसमा फटाफट, नत्र प्रत्येक जोइन्टमा काम गर्दै गयो भने त सक्यो, नत्र होइन। यसको तलमाथि कता के के छ, जिरो फोर्स कहाँ कहाँ हुन्छ त्यो फाइन्ड गरिदिइहाल्यो भने एकदम इजी हुन्छ है। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। मेन कुरो चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन, मेरो मेन कन्सर्न भनेको चाहिँ तपाईँलाई बुझाउने हो होइन। मैले आफ्नो सक्दो प्रयासले चाहिँ तपाईँलाई बुझाएँ। अब तपाईँले कति बुझ्नुभयो, यदि बुझ्नु भएको छैन भने कहाँनिर बुझ्नुभयो भने एकचोटि ट्याप ट्याप गरेर अगाडि हेर्नुभयो भने फेरि बुझिहालिन्छ होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अलिकति कन्फ्युजिङ हुन्छ नै होइन, स्वाभाविक नै हो। बिस्तारै पढ्दै जानुभयो भने क्लियर भइहालिन्छ। यहाँबाट चाहिँ सोध्छ है, एउटा क्वेसन चाहिँ 100% सोध्छ, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर पढ्नु होला। आजको लागि यति नै गर्छौँ। हस्, thank you.